कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चालु आर्थिक वर्षको 6 महिनामा आयात 7% र निर्यात 31.78%ले बढेको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिसम्ममा नेपालले कुल 8 खर्ब 22 अर्ब 37 करोड 5 लाख रुपियाँ बराबरको वस्तु आयात गर्दा 98 अर्ब 78 करोड 92 लाख रुपियाँ बराबरको वस्तु निर्यात गरेको छ। यता चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको नाफा 4.36%ले घटेको छ। गत आर्थिक वर्षको 6 महिनामा 20वटा वाणिज्य ब्याङ्कले 28 अर्ब 68 करोड 83 लाख नाफा कमाएकोमा चालु आर्थिक वर्षको 6 महिनामा 27 अर्ब 43 करोड 70 लाख रुपियाँ नाफा कमाएका छन्। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अन्तर्राष्ट्रिय भन्सार दिवस सम्पन्न, राष्ट्रिय वाणिज्य ब्याङ्क स्थापनाको 60औं वर्षमा प्रवेश, ललितपुरको ग्वार्कोमा चाँडै पूर्ण रूपमा सञ्चालनमा आउँदै 5 तारे the hotel massif लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार कर्मचारीहरूलाई विगत 6 महिनाको राजस्व परिचालनको वस्तुनिष्ठ समीक्षा गरी बाँकी 6 महिनाको अवधिलाई सही ढंगले सदुपयोग गर्न निर्देशन दिनुभएको छ। 73औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्नुहुँदै अर्थमन्त्री पौडेलले चुहावट नियन्त्रण तथा अनियमितताको प्रवृत्ति निरुत्साहित गरी वैधानिक प्रणालीभित्र कारोबार सञ्चालन गर्न निजी क्षेत्रलाई समेत आग्रह गर्नुभएको छ।
निजी क्षेत्रसँग पनि र राज्यका अन्य निकायहरू विशेष गरी सुरक्षा निकायसँग पनि हाम्रो चाहिँ भन्सार विभाग र भन्सार प्रशासनले, भन्सार कार्यालयहरूले राम्रोसँग समन्वय गर्नुहोस् भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। निजी क्षेत्रका साथीहरूलाई पनि म भन्न चाहन्छु, ठिक छ, हामीले रिभिजन गर्नुपर्ने, रिभिजिट गर्नुपर्ने त्यस्ता इस्युजहरू छन् भने बजेट निर्माणका बेलामा हामी छलफल गरौँला, यहाँहरूका पनि सुझाव लिउँला। विगतमा पनि हामीले सुझाव लिएका छौँ, आउने दिनमा पनि हामी सुझाव लिउँला। तर यसबिचमा वास्तवमा यो चाहिँ राजस्व सङ्कलनमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रले पनि महत्त्वपूर्ण योगदान गरोस् भनेर म चाहन्छु। यो खुला सिमानाको कारणले गर्दा सुरक्षा निकायको साथ भन्सार प्रशासनलाई चाहिन्छ। विशेष गरिकन हामी भन्सार कार्यालयमा केन्द्रित भएर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउँछौँ। भन्सार कार्यालयभन्दा बाहिरको गतिविधिलाई चाहिँ नोटिसमा लिने, त्यसलाई चाहिँ दायरामा, करको दायरामा ल्याउने वा त्यस्तो खालको गैर कानुनी आयात निर्यातका गतिविधिलाई रोक्ने यस्ता चिजहरूमा ध्यान पुग्न जरुरी छ। त्यसका निम्ति सुरक्षा निकायसँग विशेष गरी र अरू सम्बद्ध निकायहरू, खास गरी राजस्व अनुसन्धान लगायतका निकायहरूसँग पनि राम्रोसँग समन्वय गरेर यहाँहरूले काम कारबाहीलाई अगाडि बढाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
यस्तै कार्यक्रममा राजस्व सचिव दिनेश कुमार घिमिरेले भन्सार जाँचपास चुनौतीपूर्ण रहेको भन्दै जाँचपास प्रक्रिया र झन्झटिला प्रशासनिक कार्यहरूले व्यवसायमा बेहोर्नु परेको नोक्सानी कम गर्न प्रशासनमा सुधार गर्दै लैजाने रणनीति अवलम्बन गरेको बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा प्रयोग हुँदै आएको अत्याधुनिक प्रविधिलाई प्रयोग गरेर अगाडि बढेको भन्नुहुँदै उहाँले यसका लागि निजी क्षेत्रको पनि सहयोग आवश्यक रहेको बताउनुभयो।
तजबिजी अधिकार घटाउनलाई हामीले हाम्रो कार्यदक्षता बढाउनु पर्ने हुन्छ, इफिसियन्सी बढाउनु पर्ने हुन्छ। इफिसियन्सी बढाउने हाम्रो दुई तीनवटा तरिकाहरू छन्। टेक्नोलोजीले अलिकति हामीलाई जुन बारम्बार गरिरहने कामहरू छ, जहाँ मान्छेको विवेक कम प्रयोग गर्दा पनि त्यसबाट कम क्षति हुन्छ अथवा नोक्सानी कम हुन्छ, त्यसले राम्रो काम गर्छ भने त्यसमा टेक्नोलोजी लाउँदै जाने। यसमा हामीले केही सिस्टमहरू सुधार गरेका छौँ। जस्तो अहिले भन्सार प्रशासनमा पनि green channel, red channel, yellow channel भनेर गरिएको छ। अब यसलाई अझ पूर्ण स्वचालित रूपले बनाउन सक्यौँ भने हामीले अझ त्यसमा चाहिँ इफिसियन्सी ल्याउन सक्छौँ। यसमा निजी क्षेत्रको पनि हामीलाई साथ सहयोग चाहिन्छ। उहाँहरूले पनि आफ्ना काम कारबाहीलाई पारदर्शी ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ र हामी क्रमशः त्यस्ता क्षेत्रहरूमा सुधार गर्दै जान्छौँ।
यसैगरी कार्यक्रममा भन्सार विभागका महानिर्देशक हरिशरण पुडासैनीले अग्रिम यात्रु सूचना प्रणालीको माध्यमबाट यात्रुहरूको र कार्गो मेनिफेस्टबाट मालवस्तुको पूर्व सूचना लिई जोखिम निर्धारण गर्ने, सबै भन्सार कार्यालयमा भन्सार राजस्व महसुल विद्युतीय भुक्तानी प्रणाली मार्फत मात्र भुक्तानी गर्ने, चोरी पैठारी नियन्त्रणका लागि संयुक्त गस्ती परिचालन गर्न सुरक्षा निकायहरूसँगको समन्वयलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यस वर्षको नारा customs delivering on its commitment to efficiency, security and prosperity तय भएको छ। यसै नारालाई व्यवहारमा लागू गर्न हामी सधैँ सधैँ सकारात्मक छौँ र उन्नत प्रविधिको प्रयोगबाट भन्सारको यो नारालाई हामी आत्मसात गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। पेसागत दक्षता अभिवृद्धि गरी प्रविधियुक्त भन्सार प्रशासन मार्फत व्यापार सहजीकरण गरी व्यावसायिक लागत घटाउन हामी सधैँ प्रतिबद्ध रहेका छौँ। नेपालको भन्सार प्रशासन व्यापार सहजीकरण, यथार्थपरक राजस्व सङ्कलन, समाजको संरक्षण र सुरक्षा, स्वचालित भन्सार प्रणाली, सङ्गठन विकास र क्षमता अभिवृद्धि जस्ता कार्ययोजना अवलम्बन गरी अघि बढिरहेको छ। आजको भन्सार प्रशासन मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्सलाई अवलम्बन गरी अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्न सक्षम हुनुपर्छ भन्ने मेरो बुझाइ छ। हामी ट्रस्टेड बिजनेस मोडललाई आत्मसात गरी अघि बढ्ने रणनीतिमा छौँ। यस अभियानमा हामीलाई सम्बद्ध निकायको सहयोगको अपेक्षा म गर्दछु।
यस्तै कार्यक्रममा विभागकी उपमहानिर्देशक यमुना प्रधानले भन्सार जाँचपास तथा भन्सार प्रशासनका अन्य कार्यहरूमा अत्याधुनिक प्रविधिको प्रयोग गर्दै व्यापार सहजीकरणलाई टेवा पुर्याउन र जोखिम व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गर्दै अवैध व्यापारलाई नियन्त्रण गर्ने प्रयास भइरहेको बताउनुभयो।
विश्व भन्सार सङ्गठनको व्यापार सहजीकरण सम्झौता, संशोधित क्योटो महासन्धि, अन्तर्राष्ट्रिय असल अभ्यासहरू तथा नेपालले अन्तर्राष्ट्रिय स्तरमा गरेका प्रतिबद्धता एवं मापदण्डहरू पुरा गर्दै भन्सार विभागले योजनाबद्ध रूपमा अगाडि बढाएका भन्सार सुधार तथा आधुनिकीकरणका रणनीति तथा कार्ययोजनाहरूको नतिजा देखिँदै जान थालेको छ। भन्सार जाँचपास तथा भन्सार प्रशासनका अन्य कार्यहरूमा आधुनिक प्रविधिहरूको उपयोग गर्दै वैध व्यापारको सहजीकरणलाई टेवा पुर्याउन र जोखिम व्यवस्थापनको प्रभावकारी कार्यान्वयन गर्दै अवैध व्यापारलाई नियन्त्रण गर्ने प्रयासहरू भइरहेका छन्। हाल कार्यान्वयनमा रहेको भन्सारको छैटौँ भन्सार सुधार तथा आधुनिकीकरण योजना 2078-79 82-83 को कार्यान्वयनले भन्सार प्रशासनलाई थप व्यावसायिक बनाउँदै लगेको छ।
उक्त अवसरमा निजी क्षेत्रका प्रतिनिधिहरूले अर्थ मन्त्रालयको पहलमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार एवं सुशासन प्रवर्धन गर्ने उद्देश्यले नेपाल सरकार मन्त्रिपरिषदबाट जारी अध्यादेशले औद्योगिक लगानी, व्यवसायी सहजीकरण एवं विदेशी विनिमय परिचालनमा रहेका समस्या सम्बोधन गर्ने प्रयास भएको प्रति खुसी व्यक्त गरे। यस्तै अवैध व्यापार नियन्त्रण तथा भन्सार सहजीकरणबाट सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सक्ने भन्दै जाँचपास सम्बन्धी प्रक्रियाहरू थप सहज र झन्झटरहित बनाउनु पर्ने आवश्यकता औँल्याइएको छ।
वस्तु जाँचपासमा देखिएका प्रक्रियागत झन्झटहरू कम हुनुपर्ने, वस्तुको मूल्याङ्कन ग्याट भ्यालुएसन पद्धति अनुसार हुनुपर्ने, भन्सार प्रशासनका तजबिजी अधिकारीहरूको अन्त्य हुनुपर्ने, प्रशासकीय पुनरावलोकन र पूर्वादेशका व्यवस्थाहरू प्रभावकारी कार्यान्वयन हुनुपर्ने, व्यापार सहजीकरण, फेयर राजस्व सङ्कलन, समाजको सुरक्षा र संरक्षण गर्ने मुख्य उद्देश्य लिएर हिँडेको हाम्रो भन्सार प्रशासनले व्यवहारमा राजस्व सङ्कलनलाई उच्च महत्त्व दिएको व्यवस्था छ। तर मुलुकको समग्र विकासको लागि व्यापार सहजीकरणलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नु मुलुकको दीर्घकालीन हितको लागि श्रेयकर हुन्छ।
राजस्व परिचालनमा महत्त्वपूर्ण योगदान रहेको भन्सार प्रशासनको प्रत्येक नीतिगत एवं व्यवहारिक प्रक्रियाले समस्त आर्थिक गतिविधिहरूमा ठूलो प्रभाव पार्ने भएकोले यसमा उद्यमी, व्यवसायी लगायत राष्ट्रको हित पनि जोडिएको हुन्छ। हाम्रो जस्तो आयातमा आधारित मुलुकमा भन्सार व्यवस्थापनको प्रभावकारिताले नै मुलुकमा आर्थिक गतिविधिहरूको विस्तारका साथै आपूर्ति प्रणाली, महँगाई नियन्त्रण र राजस्वलाई मात्रै अनुकूल बनाउँदैन, राष्ट्रिय अर्थतन्त्रका विभिन्न आयामहरूलाई सकारात्मक दिशामा लैजाने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
विभागद्वारा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 4 खर्ब 73 अर्ब रुपैयाँ भन्सार राजस्वको लक्ष्य लिएकोमा जम्मा 3 खर्ब 5 अर्ब, आर्थिक वर्ष 2077-78 मा 4 खर्ब 40 अर्ब रुपैयाँको लक्ष्य रहेकोमा 4 खर्ब 43 अर्ब, आर्थिक वर्ष 2078-79 मा 5 खर्ब 30 अर्ब रुपैयाँको लक्ष्य रहेकोमा 5 खर्ब 6 अर्ब, आर्थिक वर्ष 2079-80 मा 6 खर्ब 68 अर्ब रुपैयाँको लक्ष्य रहेकोमा 3 खर्ब 90 अर्ब र आर्थिक वर्ष 2080-81 मा 6 खर्ब 27 अर्ब रुपैयाँको लक्ष्य रहेकोमा 4 खर्ब 18 अर्ब राजस्व सङ्कलन भएको थियो। यस्तै चालु आर्थिक वर्षको 6 महिनामा कुल लक्ष्यको झण्डै 81% मात्र भन्सार राजस्व सङ्कलन भएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं भन्सार दिवस सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
सुशासन, सामाजिक न्याय र समृद्धिलाई केन्द्रमा राख्दै सोह्रौं विकास योजनाको कार्यान्वयन कार्ययोजना तयार पारिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीले कार्ययोजनामा दिगो विकास लक्ष्यको स्थानीयकरण र अति कम विकसित देशबाट स्तरोन्नति हुने प्रक्रियालाई प्राथमिकतामा राखेको बताउनुभयो। यता सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मुलुकको सार्वजनिक ऋण 1 खर्ब 2 अर्ब 3 करोड रुपियाँ थप भएर 25 खर्ब 36 अर्ब 13 करोड रुपियाँ पुगेको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको 60औं वार्षिकोत्सव सम्पन्न भएको छ। बिहिबार आयोजित बैंकको वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई सुधार गर्न परिणाममुखी काम भइरहेको दावी गर्नुभएको छ। यस्तै अर्थतन्त्र क्षेत्रलाई तीव्रतर रूपमा अघि बढाउन नै सरकारले अध्यादेश ल्याएको भन्नुहुँदै उहाँले बैंकहरूमा देखिएको तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका लागि प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो।
साँच्चै नै समग्र अर्थतन्त्रलाई गतिशील बनाउने, चलायमान बनाउने, उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सृजना गर्ने र सबल राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने यस अभियानमा हामी तीव्र गतिमा, द्रुत गतिमा अगाडि बढ्न चाहन्छौँ। त्यस दिशामा प्रभावकारी पहलकदमी लिन चाहन्छौँ, प्रभावकारी कामहरू गर्न चाहन्छौँ। तरलता विस्तार भइरहेको अवस्था छ। यो तरलतालाई उत्पादन, उत्पादकत्व वृद्धि, रोजगारी सृजना यसका निमित्त कसरी सदुपयोग गर्ने, यसतर्फ पनि यहाँले सिरियसली सोच्नुहोस्, प्लानिङ गर्नुहोस् र त्यसका निम्ति प्रभावकारी पहलकदमी लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो सरकारले यो कुनै औसत काम गरेर एउटा सरकारको सूचीमा अर्को एउटा सरकार भएर दिन बिताउने पक्षमा यो सरकार छैन। हामीसँग सङ्ग्रहित समस्याको निकै लामो चाङ छ, निकै ठुलो चाङ छ। यी समस्याहरूलाई हामी एक एक गरेर पन्छाउँदै जान चाहन्छौँ।
यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्रिय वाणिज्य बैंकको व्यवस्थापनलाई पुँजीको आकार परिवर्तन अर्थात् क्यापिटल रिस्ट्रक्चर गर्ने गरी अघि बढ्न सुझाव दिनुभएको छ। सरकारी बैंकहरूलाई विगतमा रिफर्म गरी क्यापिटलाइज गरेपछि निकै राम्रो भएको उदाहरण दिनुहुँदै उहाँले क्यापिटल रिस्ट्रक्चर गर्ने गरी अघि बढे राष्ट्र बैंक र सरकारले पनि सहयोग गर्ने बताउनुभयो।
एप्रोप्रिएट स्ट्रक्चर गर्न गरी, क्यापिटल स्ट्रक्चर गर्ने गरी अगाडि बढ्नुहोस्। राष्ट्र ब्याङ्क र सरकारको तर्फबाट हामी नेपाल सरकारलाई पनि अर्थ मन्त्रालयलाई पनि भन्छौँ, राष्ट्र ब्याङ्कले गरिदिनु पर्ने कुरा पनि हामी गर्छौँ। यहाँहरूको बिजनेसको ग्रोथ जुन लेभलमा जुन पेसमा हुनुपर्ने हो त्यो रोकिनु हुँदैन भन्ने मान्यता राष्ट्र ब्याङ्कले राख्छ।
ब्याङ्कलाई विश्वास गरेर सर्वसाधारणले डिपोजिट राखेका छन्, त्यो डिपोजिटको परिचालन गर्ने एउटा महत्त्वपूर्ण मध्यस्थकर्ता संस्थाको रूपमा यहाँहरू चाहिँ हुनुहुन्छ। त्यसले गर्दा त्यसलाई परिचालन गर्न चाहिने आवश्यक अरू खालको स्रोतहरू हामीले जुटाइदिनुपर्छ। त्यसको लागि कस्तो खालको इन्स्ट्रुमेन्टहरू यहाँहरू ल्याउन खोज्नुहुन्छ, कस्तो कुरालाई एलिजिबल गराउन खोज्नुहुन्छ, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसभित्र रहेर हामीले केही कुरा फुकाउनु पर्नेहरू छ भनेदेखि हामी नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट चाँडोभन्दा चाँडो यहाँहरूलाई इभन दिन त के घन्टा पनि ढिलो नगरिकन हामी त्यो सहयोग गर्न हामी तयार छौँ।
यस्तै बैंक सञ्चालक समितिका अध्यक्ष दिलीप कुमार ढुङ्गानाले नेपाल सरकारको प्राथमिकतामा रहेका कृषि, ऊर्जा, पर्यटन तथा उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्न बैंक निरन्तर लागि परेको बताउनुभयो। बैंकिङ सेवा सुविधाहरूमा गुणस्तरीयता अभिवृद्धि गर्दै अझै बढी विश्वसनीय, सुरक्षित, प्रविधियुक्त तथा ग्राहक मैत्री बनाउन प्राथमिकताका साथ काम भइरहेको उहाँको भनाइ छ।
कृषि, ऊर्जा, पर्यटन तथा उत्पादन क्षेत्रमा कर्जा प्रवाह गर्न यस ब्याङ्क निरन्तर लागि परेको छ। नेपालको ब्याङ्किङ उद्योगमा राष्ट्रिय वाणिज्य ब्याङ्क नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ भन्ने दायित्वबोध भएर नै हामीले निक्षेपका कर्जाका प्रोडक्टहरू ग्राहकको आवश्यकतालाई केन्द्रमा राखेर विकास गरेका छौँ। यसका साथसाथै कर्जा तथा निक्षेपमा लिने र दिने ब्याजदर समयानुकूल परिवर्तन गर्दै आइरहेका छौँ। किसान राष्ट्रिय वाणिज्य ब्याङ्क अन्तर्गत किसान सरल कर्जा, एक प्रदेश एक विश्व उत्पादन कर्जा तथा ग्रामीण जीवन सुधार एसएमई कर्जाको विस्तार अन्तर्गत आरबिबी एसएमई कर्जा, वैदेशिक रोजगारीमा जाने श्रमिकलाई लाग्ने आवश्यक खर्च जुटाउन वैदेशिक रोजगारी कर्जा जस्ता विशेष कार्यक्रमहरू निम्न शुल्क तथा ब्याज दरमा प्रवाह गर्दै प्रोत्साहन गर्ने नीति लिएका छौँ।
यस्तै कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमण खनालले यसै आर्थिक वर्षबाट बैंकले साना किसान कर्जा, वैदेशिक रोजगारी कर्जा जस्ता नयाँ कर्जाहरू मार्फत जनतामा आफ्नो सेवा विस्तार गर्ने र उत्पादन एवं रोजगारीलाई जोड दिई आय आर्जन वृद्धि गर्ने कार्यक्रम ल्याएको बताउनुभयो। बैंकले प्रविधिमा आधारित बैंकिङ सेवालाई आत्मसात गर्दै डिजिटल बैंकिङ सेवालाई प्राथमिकताका साथ अगाडि बढाइरहेको उहाँको भनाइ छ।
बैंकको रणनीतिक योजना 20-25 को समीक्षा गरी रणनीति योजना 25-30 तर्जुमा गर्ने कार्य अगाडि बढाइएको छ। बैंकको आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन, संस्थाको सुशासन तथा अनुपालनलाई थप प्रभावकारी बनाउँदै लगिएको छ। वैदेशिक विप्रेषण आप्रवाहका लागि छुट्टै कम्पनी खोल्नका लागि सम्भाव्यता अध्ययन गर्ने एवं हाल भइरहेको आरबिबी रेमिटलाई थप सबलीकरण गरी अगाडि बढाइनेछ। IT enhancement रोडम्यापका साथै इलेक्ट्रोनिक फन्ड ट्रान्सफर स्विचको खरिद प्रक्रियालाई अगाडि बढाइएको छ। उत्पादनमा जोड दिन कृषि र यससँगको मूल्य श्रृङ्खलामा थप कर्जा विस्तारमा जोड दिएका छौँ। ऊर्जा उत्पादन र प्रसारणसँग सम्बन्धित क्षेत्रमा लगानी विस्तार गर्नेछौँ। प्राथमिकता प्राप्त क्षेत्रहरू पर्यटन, कृषि र विपन्न वर्गमा कर्जा विस्तार गरी समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न प्रतिबद्ध छौँ।
2080 पुस मसान्तमा बैंकको कुल निक्षेप 4 खर्ब 50 अर्ब, कुल कर्जा सापटी 2 खर्ब 84 अर्ब, चुक्ता पुँजी 15 अर्ब 63 करोड, कुल सम्पत्ति 5 खर्ब 26 अर्ब तथा नेटवर्थ 52 अर्ब रुपैयाँ पुगेको छ। 2022 साल माघ 10 गते मुलुकको आर्थिक क्षेत्रको विकासमा टेवा पुर्याउने उद्देश्यका साथ स्थापना भएको बैंकले 7वटै प्रदेशका 77वटै जिल्ला र सबै जिल्लाका सदरमुकाममा समेत गरी जम्मा 294 शाखा कार्यालयहरू सञ्चालनमा ल्याएको छ भने कुल ग्राहक संख्या करिब 46 लाख पुगेको छ।
मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबाउन बार्दोले अमेरिकासँग कुनै पनि किसिमको व्यापार युद्ध नहुने बताउनु भएको छ। राष्ट्रपति सेनबाउनले नियमित पत्रकार सम्मेलनमा बोल्नुहुँदै अमेरिकी राष्ट्रपतिले हिजो मेक्सिको बारेमा फरक तरिकाले बोल्नु भए पनि आफूले कुनै किसिमको व्यापार युद्ध नदेखेको बताउनु भएको हो। विश्व आर्थिक मञ्च डाभोसमा बिहिबार एक प्रश्नको जवाब दिनुहुँदै अमेरिकी राष्ट्रपति ट्रम्पले मेक्सिकोसँग न्यायोचित व्यवहार गर्न चाहेको बताउनुभयो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले फेब्रुअरी 1 देखि मेक्सिकोबाट हुने आयातमा 25% सम्म कर लगाउने बताउनु भएको थियो।
हामीसँग होटल सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
गुण समूहले 6 अर्ब लगानीमा तयार पारेको the massive hotel छिट्टै पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। यसअघि गत पुस 17 गते होटलको व्यवस्थापन फ्रान्सको दोस्रो ठूलो लग्जरी ब्रान्ड रोयल टुलिपले गर्ने सम्झौता भएको छ। हाल पहिलो चरणमा उक्त होटलको कन्फरेन्स हल र सेमिनार हल सञ्चालनमा आइसकेका छन् भने 2 महिनापछि 150 कोठाहरू सञ्चालनमा आउने र सो सञ्चालनको 3 महिनापछि बाँकी कोठाहरू सञ्चालनमा आउनेछन्। 5 तारे उक्त होटल 16 रोपनी क्षेत्रफलमा फैलिएको छ। प्रस्तुत छ यिनै विविध विषयमा होटलका महाप्रबन्धक बलराम पाठकसँग गरिएको कुराकानी।
म्यासिभ भनेको चाहिँ त्यो म्यासिभको चाहिँ बारेमा चाहिँ सुने। अनि म्यासिभ भनेको के हो भन्दा फ्रेन्चहरूले चाहिँ पुरै त्यो अल्पाइनलाई चाहिँ म्यासिभ भन्दो रहेछन्। अब त्यो माउन्टेन रेन्ज छ नि, हाइएस्ट हाई रेन्जको चाहिँ माउन्टेन्सहरूलाई चाहिँ रेन्जलाई चाहिँ अल्पाइन भन्दो रहेछन्। अब वर्ल्डमा चाहिँ यदि कुरा गर्ने हो भने माउन्ट एभरेस्टभन्दा ठुलो त के हुनसक्छ र? र त्यही सन्दर्भमा चाहिँ हाम्रो पुरै धौलागिरी रेन्ज पनि चाहिँ के अरे म्यासिभ रहेछ, अन्नपूर्ण रेन्ज पनि म्यासिभ रहेछ। र हाम्रो चाहिँ त्यो माउन्ट एभरेस्टको नजिकमा लोत्से, नुप्चे माउन्टेन, तिनवटा माउन्टेनको चाहिँ त्यो कम्बिनेसन पनि चाहिँ के हो भने त्यो म्यासिभ हो, सुपर म्यासिभ हो। त्यो म्यासिभ मात्रै होइन, सुपर म्यासिभ। अनि हरेक प्रडक्टको चाहिँ के हुन्छ भनेदेखि त्यसको स्टोरी चाहिन्छ, एउटा नाइस स्टोरी के हो त यो भनेर चाहिँ मान्छेलाई भोलि हामीले बताउनु पर्ने हुन्छ। अनि त्यसकारण यो सोच्दै जाँदाखेरिमा चाहिँ संसारमा चाहिँ अब यो highest peak in the world Mount Everest, अब हामीसँग अलरेडी एभरेस्ट होटेल छ, अन्नपूर्ण छ, अरू होटेलहरू छन् भनेपछि होइन यो सुपर म्यासिभ भनेको चाहिँ माउन्ट एभरेस्ट, नुप्चे, लोत्से। नुप्चे 8000भन्दा माथिको, लोत्से 7000भन्दा माथि चाहिँ को चाहिँ हाइटको, अब 8000भन्दा माथिको त माउन्ट एभरेस्ट भइहाल्यो। भनेपछि यो चाहिँ नाम हामीलाई सुइटेबल हुन्छ भनेर हामीले डिस्कसन गरिसकेपछि अन्तमा आएर हामीले चाहिँ यस यो होटेलको नाम चाहिँ the massive hotel हुनुपर्छ।
यो अरूभन्दा फरक केमा छ?
नेपाल आफै पनि कल्चरल्ली रिच कन्ट्री हो, डाइभर्स चाहिँ अब हाम्रो चाहिँ एथनिक ग्रुप्सहरू छन्। फ्रेन्चहरू हस्पिटालिटीमा अरूभन्दा अलि अगाडि छन् र उनीहरूले चाहिँ को चाहिँ सर्भिसमा उनीहरूको लग्जरी सर्भिस भन्ने बित्तिकै चाहिँ तपाईँले त्यहाँ धेरै कुराहरूमा चाहिँ ट्रेनिङ, तपाईँको चाहिँ त्यो कम्युनिकेसन, त्यसपछि तिनीहरूको त्यो स्ट्यान्डर्ड, तिनीहरूको त्यो ब्रान्ड कम्प्लायन्सहरू चाहिँ धेरै चाहिँ डिटेलमा छ। त्यो डिटेलिङमा चाहिँ त्यो गएर अनि त्यो सर्भिस रियल रोयल ट्युलिपको सर्भिसलाई व्यवहारमा उतार्नलाई चाहिँ नेम अफ the game चाहिँ के हो भने training, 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 communication, communication, communication हो। त्यसले गर्दा हामीले हाम्रो आफ्नो चाहिँ यो बजारमा हामी कसैलाई पनि हाम्रो कम्पिटिसन यो भन्दैनौँ, हाम्रो कम्पिटिसन हामी आफै हौँ।
होटलले भिन्न प्रकृतिका नयाँ कामहरू अथवा नयाँ गेस्टहरूलाई कसरी चाहिँ आगमन गराउन सक्ला र नेपालको पर्यटन सेक्टरमा चाहिँ कसरी फरक ल्याउन सक्ला?
यदि कुनै पनि सर्भिस कस्टमरकोमा जाँदाखेरिमा त्यो कति समयमा जानुपर्ने हो, त्यसको टेम्परेचर कति हुनुपर्ने हो, कुनै इभेन्ट यहाँ आइरहेछ भनेदेखि त्यो इभेन्ट चाहिँ कति कुन समयमा रेडी गरिदिनु पर्ने हो, उहाँहरू त्यो इभेन्ट अर्गनाइजर्सहरू आउँदाखेरिमा उहाँहरू चाहिँ के अरे केही पनि भएको छैन भनेर चाहिँ आत्तिनुभन्दा उहाँहरूलाई चाहिँ रिल्याक्स इन्भाइरोमेन्ट एउटा चाहिँ क्रिएट गरिदिनु पर्ने हुन्छ। त्यसले गर्दा यहाँ एक्सपेक्टेसन धेरै छ। त्यो एक्सपेक्टेसनको बारेमा कुरा गर्ने हो भने दिनभर लाग्छ। हामीले एक्सपेक्टेसन मिट गर्नुपर्छ भन्ने हिसाबले यो ठाउँमा एउटा चाहिँ क्वालिटी सर्भिसको चाहिँ इन्भाइरोमेन्ट हामी पक्कै पनि डेभलप गर्छौँ र we will work together with the customers.
Interior होटलको बारेमा के के छ त, यसको बारेमा बताइदिनु न सर।
होटलमा आउँदा चाहिँ वाउ फ्याक्टरको चाहिँ ठुलो लबी होस्, मान्छेलाई चाहिँ नि okay I come to different place भन्ने एउटा खालको फिलिङ पनि होस्। हामी कर्पोरेट, गभर्मेन्ट, लिजर बिजनेस, अब भनौँ माइस हाम्रो चाहिँ हो, तर सबभन्दा बढी फोकस हाम्रो चाहिँ माइसमा हुनेछ। यो मिटिङ, इन्सेन्टिभ, यो कन्भेन्सन इभेन्ट्स चाहिँ किनभनेदेखि यो ठुल्ठुलो चाहिँ इभेन्टहरू हो। आज नेपालको समस्या चाहिँ खास के हो भनेदेखि कसैले पनि 125, 150 रुम्स एकैचोटि एउटा होटलले दिन सक्दैन। यो होटलले भोलिको दिनमा 150 रुम्सभन्दा बढी 200 रुम्ससम्म हामी चाहिँ कुनै कन्फरेन्सलाई पनि दिन सक्नेछौँ। त्यसले गर्दा हामीसँग चाहिँ हेर्नुहोस् अब 11,000 करिब 11,000 स्क्वायर फिटको चाहिँ हल फर्स्ट फ्लोर र लबी लेभलमा दुई फ्लोरमा छ। हामीसँग 8वटा चाहिँ ब्रेकअवे रुम्सहरू छन्। ठुल्ठुलो कन्फरेन्सहरूमा के हुन्छ भनेदेखि त्यहाँ drafting room, press conference room, त्यसपछि त्यहाँ चाहिँ त्यो ब्रिफिङ रुमहरू, धेरै चिजहरू चाहिन्छ। र फेरि एउटा प्रिलिमिनरी हलमा चाहिँ सभा सम्मेलन सुरु भएर पछि चाहिँ त्यो ग्रुपहरूमा चाहिँ डिभिजन हुन्छ। त्यसले गर्दा हामीसँग ती हलहरू छन्। हाम्रो ब्याङ्क्वेट हलमा थिएटर स्टाइल सेटअपमा हामी 1400-1500 जनालाई सजिलै अकोमोडेट गर्न सक्दछौँ। हामी त्यो 1400-1500 जनालाई चाहिँ थिएटर सेटअपमा चाहिँ कन्फरेन्स गराएर हामी सजिलै तलको हलमा त्यो हाइटीको ब्रेक होस् अथवा लन्चको ब्रेक होस् अथवा चाहिँ ककटेल डिनरको ब्रेक होस्, त्यो ब्रेक गराउन सक्दछौँ।
सरकारले के गर्नुपर्छ, पर्यटन बोर्डले के गर्नुपर्छ होला र होटल व्यवसायीहरूले के गर्नुपर्छ?
नेपाल चाहिँ माइसको लागि माइस डेस्टिनेसनको लागि चाहिँ पर्फेक्ट भेन्यू हो। किनभनेदेखि आजभोलि ठुलो ठुलो मिटिङ्सहरू चाहिँ यो साउथ सार्क रिजनमा चाहिँ people don't want to go to Pakistan, त्यहाँ भिजाको चाहिँ प्रब्लम छ अलिअलि। त्यसपछि श्रीलङ्का पनि मान्छेहरू गइरहेको छैनन्। बङ्गलादेश देशमा त्यहाँ आफ्नै किसिमको प्रब्लमहरू छ। सायद नेपाल अहिले चाहिँ न्युट्रल भेन्यू हो भन्ने मलाई लाग्दछ। यो न्युट्रल भेन्यूमा सबैले आएर आफ्नो सभा सम्मेलन एक्टिभिटिजहरू गर्न चाहन्छन्। त्यसको लागि चाहिँ के हो भनेदेखि हामीले एउटा कुरामा चाहिँ के फोकस गर्नुपर्छ भनेदेखि from the time of arrival that starts from Tribhuvan International Airport, एयरपोर्टमा आएदेखि नफर्केसम्मको चाहिँ त्यो एउटा एक्सपिरियन्स चाहिँ हामीले चाहिँ क्रिएट गर्न सक्नुपर्दछ। त्यसले त्यो खालको चाहिँ एक्सपिरियन्स हामीले चाहिँ क्रिएट गर्न सक्यौँ भने नेपालमा कुनै पनि हाई लेभलको न्युट्रल भेन्यू चाहिएको सभा सम्मेलन कन्फरेन्सहरू हुनलाई यो उपयुक्त डेस्टिनेसन हो। अब यसमा हामीले हेर्नुपर्ने के हो भने हाई लेभलको सर्भिस स्ट्यान्डर्ड राखेर क्वालिटी र कन्सिस्टेन्सीमा ध्यान दियौँ भने नेपाल उपयुक्त भेन्यू हो भन्नेमा मलाई चाहिँ शङ्का छैन।
हस्, समय र जानकारीको लागि आभारी छु sir.
Thank you, thank you.
Thank you sir.
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।